सारङकोट अत्यन्तै रमणीय हुनुका साथै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण हिमाल लगायतका हिमालय र सुन्दर पोखराको दृश्य अवलोकन गर्न पाइने भएकाले सबैको मन लोभ्याउँछ। पछिल्लो समय सराङकोटमा पर्यटकीय क्षेत्रको रूपमा विकासका लागि विभिन्न भौतिक निर्माणहरूको समेत सुरुवात गरिएको छ। सराङकोटलाई धार्मिक पर्यटन क्षेत्रको प्रमुख गन्तव्य बनाउने उद्देश्यका साथ ऐतिहासिक भौतिक सम्पदाको संरक्षण र नयाँ संरचना निर्माण लगायतका कार्यहरू गर्ने गरी काम अगाडि बढेको छ। सराङकोटमा विशाल शिवको मूर्तिसँगै 108 फिट शिवलिङ्ग र 108 सहस्रधारा, विभिन्न देवदेवीसँगै विशाल बुद्धको मूर्ति स्थापना, नेपालकै विशाल घण्टा र बहुद्देश्य भवन, ऐतिहासिक संग्रहालय, भ्यू टावर, बाल उद्यान, पार्क, खानेपानी टंकी, हेलिप्याडका साथै वनभोज स्थल बनाउन थालिएको छ। यो गुरु योजना अन्दाजी 100 रोपनी जग्गामा निर्माण हुने भएको छ। 29 करोडको लागतमा करिब 7 वर्षमा निर्माण कार्य सम्पन्न हुने गरी यो योजना सुरु गरिएको हो। त्यसको प्रारम्भिक कामका लागि मात्रै 57 लाख रुपैयाँ खर्च भइसकेको छ। नेपाल सरकार, पोखरा लेखनाथ महानगरपालिका, स्थानीयको श्रमदान, पर्यटन व्यवसायी, उद्योग व्यवसायी लगायतको सहभागिताका साथै सारङकोट धार्मिक तथा पर्यटन क्षेत्र विकास समितिले काम सुरु गरेको हो।
हाम्रो सामानहरू चाहिँ कलकत्ता आइसकेको छ। अब 15 दिनभित्र चाहिँ हाम्रो चाहिँ 10 कन्टेनर पहिलो अन्नपूर्ण केबल कारलाई चाहिँ त्यसलाई आङ्का बोल्ट भन्छ, बेसमेन्टमा राख्नुपर्ने सामानहरू चाहिँ आउँदैछ। टोटल त हाम्रो 60 कन्टेनर हुन्छ, त्यसमा 10 कन्टेनर चाहिँ 2 हप्ताभित्र आउने हाम्रो भर्खर इमेलबाट चाहिँ हिजो म्यासेज आइसकेको छ।
सारङकोट पुग्नका लागि पोखरादेखि केबल कार निर्माणको काम समेत सुरु भएको छ। केबल कारको निर्माण पनि 2 वर्षसम्ममा सम्पन्न हुनेछ। त्यस्तै भगवान बुद्धको विशाल मूर्ति पनि सराङकोटमा निर्माण गर्न लागि छ। यसरी सराङकोटलाई रमणीय मात्र नभएर एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा समेत विकास गर्न लागि हो। पोखरा ब्युरोको रिपोर्ट।